कल्पना गर्नुहोस्, हिजोसम्म मानिसहरूको चहलपहल रहेको ठाउँ आज विशाल बाढीको भेलले तहस नहस भएको छ। सडक छैन, पुल छैन, बजारको स्वरूप बदलिएको छ। चारैतिर पानीको गर्जन र विनाशको दृश्य मात्र देखिन्छ। यो कुनै चलचित्रको दृश्य होइन, यो नेपालको रसुवामा अहिले देखिएको वास्तविकता हो। रसुवाको रसुवागढी, टिमुरे र भोटेकोशी आसपासको क्षेत्रमा आएको भीषण बाढीले ठूलो क्षति पुर्याएको छ। अचानक आएको यस बाढीले मानिसहरूलाई आफ्नो ज्यान जोगाउन समेत मुस्किल बनायो। नदीको बहाव यति शक्तिशाली थियो कि सडक, पुल, घर र विभिन्न संरचनाहरूलाई समेत बगाएर लग्यो। रसुवागढी नेपाल र चीनबीचको एउटा महत्त्वपूर्ण सीमानाका हो। यहाँबाट दैनिक ठूलो मात्रामा सामानहरूको आयात निर्यात हुन्छ र तर अहिले यही क्षेत्रमा प्राकृतिक विपदको चपेटामा परेको अवस्था छ। टिमुरे बजारदेखि रसुवागढी क्षेत्रसम्म बाढीले ठूलो क्षति पुर्याएको छ। भन्सार, सडक, पुल, व्यापारिक संरचना र अन्य पूर्वाधार समेत प्रभावित भएका छन्। बाढीले सडक र पुलमा पुर्याएको क्षति त झनै चिन्ताजनक छ। वर्षौं लगाएर निर्माण गरिएका सडक र पुलहरू केही समयकै अन्तरालमा बाढीको भेलमा हराएर नष्ट भएका छन्। एउटा पूर्वाधार बनाउन वर्षौं लाग्छ, करोडौं रुपैयाँ खर्च हुन्छ, तर प्रकृतिको एउटा शक्तिशाली प्रहारले ती सबै संरचना केही क्षणमै समाप्त पार्दछ। तर यो घटनाको सबैभन्दा पीडादायी पक्ष भनेको मानवीय क्षति पनि हो। बाढीका पछि केही मानिस सम्पर्कविहीन भएका छन् भने कैयौँ मानिस घाइते भएका छन्। परिवारहरू आफ्ना आफन्तहरूको खोजीमा छन्। कसैलाई आफ्नो घरको चिन्ता छ, कसैलाई आफ्नो परिवारको र कसैका लागि यो बाढी जीवनभरको कमाइ नै खोसेको अवस्था छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय उद्धार टोली प्रभावित क्षेत्रहरूमा खटिरहेका अवस्था छन्, उद्धार गरिरहेको अवस्था छ। हेलिकप्टर मार्फत समेत उद्धार तथा राहतका प्रयासहरू भइरहेका छन्, तर कठिन भूगोल र क्षतिग्रस्त सडक र पुलका कारण उद्धार कार्य आफैमा ठूलो चुनौती बन्दै गइरहेको अवस्था छ। रसुवा नेपालको जलविद्युतका लागि पनि निकै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। भोटेकोशी आसपास रहेका जलविद्युत आयोजना र विद्युत पूर्वाधारमा समेत बाढीको ठूलो प्रभाव परेको छ। यसको असर स्थानीय क्षेत्रमा मात्र सीमित नरहन सक्छ। विद्युत उत्पादन, यातायात, व्यापार र समग्र अर्थतन्त्रमा समेत यसको प्रभाव पर्न सक्छ। त्यसमाथि रसुवागढी नेपाल र चीन व्यापारको महत्त्वपूर्ण मार्ग पनि भएकाले यहाँको सडक र भन्सार पूर्वाधारमा आएको क्षतिले आगामी दिनमा व्यापार तथा सामानको आपूर्तिमा समेत असर पार्न सक्छ। यसको वास्तविक आर्थिक प्रस्ताव भने क्षतिको विस्तृत मूल्याङ्कनपछि मात्र स्पष्ट हुनेछ। बाढीको बहाव तल्लो तटीय क्षेत्रमा समेत पुगेको छ। त्यसैले नदी किनारामा बसोबास गर्ने नागरिकहरू अझै पनि सतर्क रहन आवश्यक छ। नदी केही शान्त देखिँदैमा खतरा पूर्ण रूपमा समाप्त भएको मानिँदैन। प्रशासनले दिएको जानकारी अनुसार आवश्यक नियमहरूको पालना र जोखिमयुक्त क्षेत्रबाट टाढा रहनु नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण सुरक्षित उपाय पनि हो। अब प्रश्न उठ्छ, यो विपदपछि हामीले के सिक्ने? प्राकृतिक विपद रोक्न सकिँदैन, तर यसबाट हुने क्षति भने अवश्य पनि कम गर्न सकिन्छ। सुरक्षित पूर्वाधार निर्माण, जोखिमको पहिचान र समयमै सूचना, प्रभावकारी उद्धार प्रणाली र विपद आउनु अघि नै गरिने तयारीले धेरैको ज्यान जोगाउन सक्छ। रसुवागढीको यो घटना केवल रसुवाको समस्या मात्र होइन, यो सम्पूर्ण देशको लागि एउटा चेतावनीको घन्टी पनि हो। विकास निर्माण गर्दा प्रकृतिको जोखिमलाई व्यवस्था गर्न हुँदैन। नदीको बाटो, पहाडको भूगोल र सम्भावित प्राकृतिक विपदलाई ध्यानमा राखेर मात्र भविष्यका संरचनाहरू निर्माण गर्नुपर्छ। तर अहिले सबैभन्दा ठुलो आवश्यकताको बहस होइन, सहयोग हो। आरोप प्रत्यारोप होइन, उद्धार हो। राजनीतिक प्रतिस्पर्धा होइन, मानवीयता हो। जो सम्पर्कविहीन छन् उनीहरूलाई खोजी गर्नुपर्ने आवश्यकता छ। जो घाइते छन् उनीहरूलाई उपचार गर्नुपर्ने आवश्यकता छ। जो विस्थापित भएका छन् उनीहरूलाई सुरक्षित स्थान र आवश्यक स्थानमा स्थापना गर्नु महत्त्वपूर्ण सहयोग हुनेछ। रसुवागढीको बाढीले धेरै कुरा बगाएको छ। घर बगेका छन्, सडकहरू बगेका छन्, पुल बगेका छन्, मानिसहरूको वर्षौंको मेहनत बगेको छ। तर हाम्रो आशा बग्नु हुँदैन, हाम्रो एकता बग्नु हुँदैन र सङ्कटमा एक अर्कालाई साथ दिने हाम्रो भावना कहिले बग्नु हुँदैन। आज रसुवा सङ्कटमा छ र रसुवा मात्र होइन, भोटेकोशी र भोटेकोशी भएको क्षेत्र भएर बहने त्रिवेणी क्षेत्रसम्म यति बेला सङ्कटमा छ। देश रोइरहेको अवस्था छ र यसरी सङ्कटमा परेको रसुवा र सिङ्गो नेपाललाई साथ चाहिएको आवश्यकता छ।
उद्धारमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, स्वयंसेवक र स्थानीय नागरिकप्रति हामी सबैले सम्मान व्यक्त गर्नुपर्ने हुन्छ। प्रभावित परिवारप्रति ऐक्यबद्धता हामीले जनाउनु पर्ने ठाडो आवश्यकता पनि रहन्छ। यो विपदले हामीलाई एउटा कुरा सम्झाएको छ, प्रकृति कहिल्यै कमजोर हुँदैन। त्यसैले प्रकृतिसँग प्रतिस्पर्धा होइन, प्रकृतिलाई बुझेर मात्र विकास गर्नु आवश्यक छ। रसुवा एक्लो छैन, रसुवागढी एक्लो छैन, त्रिवेणी एक्लो छैन, लगायत नेपाल पनि एक्लो छैन। सम्पूर्णको साथमा हामी नेपाली छौँ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँलाई अहिलेसम्म यस युट्युब च्यानलमा राखिएका भिडियोहरू मन परेको खण्डमा च्यानललाई सेयर र लाइक पनि गर्न सक्नुहुन्छ। धन्यवाद।